हेलो गाइज, यहाँ एउटा क्वेसन छ, प्रफिट लस र एसपी र डिस्काउन्टको कुरा गरेको छ। क्वेसन अलिकति ट्रिकी छ त म डिस्कस गरिरहेको छु, कृपया ध्यान दिएर सुन। क्वेसनमा के भनेको छ भने a shopkeeper allowed 10% discount, सपकिपरले 10% discount दियो रे र एउटा हिटर 3051मा बेच्यो विथ 13% भ्याट है। भनेपछि 10% डिस्काउन्ट दिइसकेपछि 13% भ्याट जोडेर 3051मा बेच्यो भनेपछि 3051 के भयो भन्दाखेरि चाहिँ एसपी विथ भ्याट भयो है। यो डिस्काउन्ट पर्सेन्ट भयो, यो 13% भ्याट पर्सेन्ट भयो। अब क्वेसनले के भनेको छ भने उसले यतिमा बेच्दाखेरि उसलाई कति प्रफिट भयो भन्दाखेरि 20% प्रफिट भयो। प्रफिटमा हामी भ्याट लिँदैनौँ, त्यो कुरा तिमीहरूलाई थाहा छ। त्यही भएर भ्याटको युज चाहिँ एमपी निकाल्नलाई हुन्छ हामीलाई, यो प्राइससँग रिलेट गरेर एसपी निकाल्नलाई पनि हामी भ्याटको प्रयोग गर्छौँ। त्यसपछि यसको कुनै काम छैन है। त्यसपछि क्वेसन यहाँ अब चाहिँ यहाँ ट्रिकी क्वेसन छ। क्वेसनले के भन्यो भन्दाखेरि अब यो जुन अघिको डिस्काउन्ट रेट छ 10%, त्यसलाई कति पर्सेन्टले या भनौँ कतिले रिड्युस गर्यो भने, डिस्काउन्ट रेटलाई कतिले रिड्युस गर्यो भने चाहिँ प्रफिटलाई 4%ले बढाउन सकिन्छ। भनेपछि पहिले प्रफिट पर्सेन्ट 20 छ भने हामीले डिस्काउन्ट रेटलाई कति पर्सेन्टले रिड्युस गर्यो भने 20% प्रफिट अब 24% भइदिन्छ। त भन्नुको अर्थ हामी कसरी गर्छौँ भने पहिला ध्यान दिएर सुन। हामी पहिला के गर्छौँ भन्दाखेरि यो एसपी विथ भ्याट र यो भ्याट पर्सेन्टको मद्दतले एसपी निकाल्छौँ, एसपी र डिस्काउन्टको मद्दतले एमपी निकाल्छौँ, एमपी निकालिसकेपछि फेरि अघि आएको एसपी र यो प्रफिट पर्सेन्टको मद्दतले सिपी निकाल्छौँ, सिपी र जुन यो 20 प्लस 24% जुन नयाँ सिपी र यो नयाँ प्रफिट पर्सेन्ट छ त्यसको आधारले एसपी निकाल्छौँ। एमपी त हामीलाई थाहा छँदैछ। नयाँ एसपी र अघिको एमपीको बिचमा चाहिँ हामी त्यसको मद्दतले डिस्काउन्ट निकाल्छौँ अनि कम्पेयर गर्छौँ यो डिस्काउन्ट पर्सेन्ट र नयाँ डिस्काउन्ट पर्सेन्ट। अब कसरी गर्ने ध्यान दिएर हेर है। सोलुसन, अब सोलुसन लेखेपछि के गर्छु भन्दाखेरि लेट एसपी अफ अब हिटर बी एक्स, एक्स मानिदिन्छु। We have अब के के दिएको छ हिटरको लागि? पहिला त डिस्काउन्ट पर्सेन्ट दिएको छ, म सर्टकटमा गरिरहेको छु। डिस्काउन्ट पर्सेन्ट कति दिएको छ? 10% दिएको छ। र एसपी विथ भ्याट कति दिएको छ? SP with VAT RS 3051 दिएको छ। भ्याट पर्सेन्ट कति दिएको छ भन्दाखेरि चाहिँ 13% दिएको छ। अब नाउ अब हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि SP with VAT equals to SP plus VAT percent of SP। यो फर्मुला हामीलाई थाहा छ। एसपी विथ भ्याट कति दिएको छ भन्दाखेरि चाहिँ 3051 दिएको छ। एसपीलाई हामीले एक्स मान्यौँ, भ्याट पर्सेन्ट भनेको 13% अफ एक्स भयो और 3051 equals to x plus 13 by 100 into x और 3051 बराबर 113 x by 100 और x equals to 3051 into 100 divided by 113। Therefore x भनेको आरएस कति भइदिन्छ भन्दाखेरि चाहिँ 2700 भइदिन्छ। हाम्रो एसपी कति भइदियो भन्दाखेरि चाहिँ आरएस 2700 भइदियो। अगेन अब एसपी आइसक्यो। अब एसपीबाट एमपी निकाल्छौँ। एसपी को फर्मुला के हो? MP minus discount percent of MP हो। त एसपी हाम्रो 2700 आइसकेको छ। एमपी चाहिँ हामी अब यसलाई केही लेट नगरौँ, एमपी नै मानौँ। डिस्काउन्ट पर्सेन्ट भनेको 10% अफ एमपी नै गर्छु। 2700 equals to MP minus 10 by 100 into MP अब यो 0 0 काटिदिन्छु। अब 0 0 काटेपछि सिम्प्लिफाई गऱ्यो भने के लेख्न मिल्छ भन्दाखेरि चाहिँ 2700 equals to 10 MP minus MP by 100 by 10 भनौँ। भनेपछि MP equals to 2700 into 10 by 9। Therefore MP भनेको कति भइदिन्छ भन्दाखेरि चाहिँ आरएस 3000 भइदिन्छ। एमपी पनि आयो है हाम्रो फर्स्ट केसको। नाउ अब सेकेन्ड केसको बारेमा सुरु गरौँ। सेकेन्ड केसमा के भनेको छ भने, in order to increase profit percent by
मलाई गम दिन्न।
In order to increase the profit percent by 4%, 4%ले profit percent बढाउनु पर्नेछ भने प्रफिट पर्सेन्ट, अब नयाँ प्रफिट पर्सेन्ट कति भयो भन्दाखेरि चाहिँ अघि 20% थियो, प्लस 4% भनेको कति भयो भन्दाखेरि 24% भयो। म यहाँ अगाडिको प्रफिट पर्सेन्ट युज गरेर सिपी निकाल्न गइरहेको छु। अल्सो यहाँ म अलिकति एउटा काम गर्छु। सिपी बराबर 100 into SP by 100 plus profit percent बराबर 100 इन्टु एसपी भनेको कति भयो? 2700 बाई 100 प्लस अघि प्रफिट पर्सेन्ट कति छ? 20% दिएको छ। त्यही भएर यसलाई सिम्प्लिफाई गऱ्यो भने आरएस कति आउँछ? 2250। यो चाहिँ सिपी हो हाम्रो। अब सेकेन्ड केसमा चाहिँ प्रफिट पर्सेन्ट 24% भएको छ, किनकि 20% पहिले नै थियो, 4%ले इन्क्रिज भयो भने चाहिँ 24% भयो। अब सिपी ध्यान दिएर हेरौँ, सिपी कति छ? यसको प्राइस 2250 छ, सिपी छ, प्रफिट पर्सेन्ट छ। भनेपछि नयाँ एसपी कति हुनुपर्छ भन्दाखेरि चाहिँ फर्मुला छ 100 प्लस प्रफिट पर्सेन्ट बाई के छ त भन्दाखेरि 100 इन्टु सिपी। यो फर्मुला हो। अब यो फर्मुला चट्टसँगले 100 प्लस प्रफिट पर्सेन्ट कति छ? 24 बाई 100 इन्टु कति भयो? सिपी 2250मा हालिदिने बित्तिकै हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ एसपी 2790 आउँछ एसपी। अब we have discount percent. Discount पर्सेन्टको formula के हुन्छ? डिस्काउन्ट पर्सेन्टको फर्मुला हुन्छ MP minus SP by SP होइन, एमपी इन्टु 100%। यो फर्मुला त कण्ठ हुनैपर्छ सबैलाई। एमपी कति आयो? हामीले अघि नै निकालिसकेको छ। एमपी 3000 निकालेका छौँ हामीले। एसपी कति आएको छ भन्दाखेरि चाहिँ एसपी 2790 निकाल्यौँ बाई 3000 इन्टु 100%। यो भनेको सिम्प्लिफाई गर्ने हो भने 210 by 3000 into 100% आउँछ। यो भनेको चाहिँ कति आउँछ सिम्प्लिफाई गर्ने हो भने 7%। अब अघि हामीलाई कति डिस्काउन्ट दिएको थियो भन्दाखेरि 10%। अब अहिले प्रफिट पर्सेन्ट 4%ले बढाउन कति डिस्काउन्ट दिनुपर्छ? 7%। भनेपछि कति पर्सेन्टले चाहिँ डिस्काउन्ट पर्सेन्ट घटाउनुपर्छ त भन्दाखेरि therefore discount percent should be reduced by, अब कतिले रिड्युस गर्ने भन्दाखेरि 10% माइनस 7% भन्नाले 3%ले डिस्काउन्ट पर्सेन्ट के गर्नुपर्छ? हामीले रिड्युस गर्नुपर्छ। यही हो हाम्रो एन्सर।